जनतासँग असुल्ने, प्राधिकरणलाई नतिर्ने।
यो हाम्रो बिल सही छ। यो बिल हामीले टिओडी मिटरबाट दिएको डाटा अनुसार नै गरेका छौँ। अहिले हामीले त्यही बिल गरेका छौँ। 15 दिनभित्र त्यही बिल उहाँहरूले तिर्नु पर्छ र उहाँहरूले तिर्नुहुनेछ।
15 दिनभित्रमा जुन बक्यौता रकम बुझाउने भन्ने छ नि, उद्योगीहरूले बुझाउँछन्।
काट्दैन, 16औं दिन काट्दै हुन्छ, काट्दै हुन्छ, पैसा नदै काट्दै हुन्छ, नबुझाए काट्ने, काटिहाल्ने। यसै डुबिया देश, त्यसै डुबिया देश, देशै डुबिन्छ, फ्याक्ट्री डुब्दा के फरक पर्छ?
कुलमान र प्रधानमन्त्री बिचको यो टसल त झन् बढ्ला नि त।
हो, बढे के गर्छ त? हटायो न ओलीले, कुलमान हटाइदियोस्, फालिदियोस्, के जान्छ कुलमानको, के जान्छ? कुलमान 4 वर्षलाई नियुक्ति गरे मान्छे राम्रो काम गरौँ भनेर अर्को 4 वर्षलाई दोहोऱ्याएर जाहिर दिया हुँदै हो।
र भैरहवामा
हो, त्यो त किन गर्दैन त रासोपाले? यी ढाकाहरूको विकल्प हो रासोपाको त, सडकमा आएको त सल्युट योग्य छ नि। र रविलाई त्यो मानेमा गाली गरे हो र मैले? रविलाई पनि जाने बेलुका समातियो, भोलिपल्ट बिहान चिप्ले ढुङ्गा चिप्लिने ठाउँमा टेक्ने ठाउँ छैन, पैसा तिरेर लिएर आएको रविले। तिनले खाएको ठगेर खाएको पैसा छ नि 100% खाँदा 100मा 100 खान पाएको होइन नि त। यस्तै ओली जस्ता छुट गराइदिन्छु भन्नेले चुनावमा लिएर गएर लुड्याएर आधी पैसा लैसकेका छन्।
बोधराज नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
कुलमानले आज पत्रकार सम्मेलन गरे, 2 लाख परिवार 1000 तिर्न नसकेर लाइन काटिरहेछौँ हामीले, यत्रा उद्योगीहरूको यत्रो अरबौँको पैसा बक्यौता रकम छुट दिन कहाँ हामीले सक्छौँ र भन्ने किसिमको आशयको अभिव्यक्तिसहित पत्रकार सम्मेलन गरे। हामीले लाइन जोडिदिन्छौँ, 15 दिनको जुन सहमति भएको छ, 15 दिनभित्रमा लाइनको बिजुलीको बक्यौता रकम बुझाइएन भने फेरि लाइन काट्छु भन्ने किसिमको अभिव्यक्ति दिए।
16 दिनमा काटिहाल्ने पर्छ, एकदम काट्नुपर्छ।
यसलाई कसरी हेर्नुभएको छ?
त्यो पैसा डेडिकेटेड फिगरको पछिल्लो चरणमा त्यो लोड सेडिङ मुक्त भइसके पछाडि डेडिकेटेड फिगरबाट पैसा घटाएको भनेको त्यो स्वीकार्न सकिन्छ, किनभने देशलाई औद्योगिक वातावरण चाहियो होइन। त्यस पछाडि गएर अगाडिको पनि निर्णय भएको छैन, तर लोड सेडिङ हुँदैखेरि दिएको त्यो पैसा त अझ स्वीकार्न गाह्रो छ होइन। किनभने त्यो पैसा जुन मितिदेखि, हुन त कुलमानले त्यतिखेर डाइरेक्टै कुलमान नै हो, यतिको ढिलो गरेमा कुलमानमाथि प्रश्न उठाउँछौँ हामी बरु होइन, तर त्यो पैसा चाहिँ आम जनताहरूबाट मूल्य त्यो वस्तु उत्पादन गर्दाखेरिको वस्तुमा त्यो कस्ट अफ प्रडक्सन भन्ने एउटा फ्याक्टर हुन्छ, उत्पादन गर्दाखेरि खर्च, उत्पादन लागत खर्च भनेर त्यो पैसा जोडिएको छ, त्यो जोडिएर मूल्य निर्धारण भएको छ, त्यो मूल्य निर्धारण भएको जनताले लिएर गएर त्यो वस्तु उपभोग गरेर पैसा तिरिसकेको छ। अर्थात् त्यो बत्तीबाट उठेको बिजुलीको पैसाबाट मूल्य वृद्धि गराएर त्यो वृद्धि पैसा लिएर गएको छ। उदाहरण 600 रुपियाँको सिमेन्ट 1000 रुपियाँ पुऱ्याएको, त्यो त ओलीलाई शुद्ध कमिसन छ होइन, प्राधिकरणको त्यो पुनर्निर्माणको बेलामा। अनि त्यसपछि गएर डन्डीको 70 रुपियाँ डन्डी 100 रुपियाँ पुऱ्याएको, त्यो कस्ट अफ प्रडक्सन उत्पादन खर्चमा यो बत्तीको लिएर गएको छ, त्यो पैसा लिएर गएर खाइसकेर अहिले पनि राज्यलाई पैसा नतिर्ने, के त्यो मूल्यको पैसा नतिर्ने। तत्कालीन अवस्थामा घर बनाएको मान्छेलाई पैसा फिर्ता दिन्छ अरे सामानको, ल पैसा फिर्ता दिन्छ भनेदेखि अब राज्यले छुट दिनु सक्छ, ल हामी जुलुससँग गइदिन्छौँ छुटका लागि कम्पनीसँग, कम्पनीले हिजो उठाएको पैसा फिर्ता गर्छ कसले कति। तत्कालीन अवस्थामा राज्यले बनाएका निर्माणहरूमा पनि 1000 रुपियाँ पुरा सिमेन्ट हालेका छन्। तत्कालीन अवस्थामा घर बनाउने एउटा त्यो भूकम्पको राहतमा घर बनाउने मान्छेले टहराबाट घरभित्र छिर्दाखेरिको तेलले किनेर लिएर गएको 500 बोरा सिमेन्टमा 4 पञ्चे 20, 400का दरले बढी तिरेर 20,000 रुपियाँ पैसा बढी तिरेको छ सर्वाधिक गरिबले। अरूले त घर बनाएको 1500 2000 1000 1500 2000 बराबरको घर बनाउने मान्छे छन्। 2000 बोरा सिमेन्ट प्रयोग गरे मान्छेले कति ल पैसा तिरो, 4 दुना 8, 80,000 रुपियाँ पैसा बढी तिरो। कहाँ 80,000, 2000 बोरा तिर्नेले त 8 लाख बढी तिरो, 8 लाख। 500 बोरा तिर्ने मान्छेले नै 5 चौको 20, 400 रुपियाँ भने पछाडि 500 इन्टु 400 भने पछाडि ठ्याक्कै 2 लाख रुपियाँ पैसा बढी तिरो, 2 लाख। 3 लाख राहत खाने मान्छेले 500 बोरा सिमेन्ट तिर्दाखेरि 2 लाख बढी, 2 लाख बढी राहतको 2 लाख तीबाट लिएर गयो। डन्डीको कुरै छोडिदिनुहोस्, इँटाको कुरै छोडिदिनुहोस्, गिटीबालको कुरै छोडिदिनुहोस्, बसी खप्नु नबनाएर लिएर गएको त्यो पैसा उठाएर लिएर गएर पैसा दिनु पर्दैन राज्यलाई, त्यो छुट दिने कमिसन ल्या भएर बिचरा ती उद्योगपतिहरू बिजुलीको पैसाबाट तिनीहरूलाई 20% पनि नाफा भएको छैन है। फेरि यो पनि जनताले मध्यनजरमा राखे हुन्छ। तिनले खाएको ठगेर खाएको पैसा छ नि 100% खाँदा 100मा 100 खान पाएको होइन नि त। यस्तै ओली जस्ता छुट गराइदिन्छु भन्नेले चुनावमा लिएर गएर लुड्याएर आधी पैसा लैसकेका छन्। यहाँ त घात के भयो भनेदेखि उद्योगपतिहरूलाई हिजो बचेको पैसा विद्युत प्राधिकरणलाई नतिरिकन जोगिया पैसा यिनले चुनावमा खाए। अब अहिले बिजुलीको पैसा तिर्नु पर्दाखेरि यिनले लया चन्दा त पैसा त उनीहरूको त आफ्नो दुःखको कमाइ बाँकी रह्यो, दुःखको कमाइले पैसा तिर्नु पर्ने भयो होइन। त्यतिखेर पाएको कमाइ मूल्यवृद्धि गरेर निकालेको कमाइ यिनले चुनावमा खर्च गरेर आइदिए। यी फोटाहरूले खाएका हुनाले त्यही भएर यिनीहरूलाई छोड्नुपर्छ छोड्नुपर्छ भन्छन्। यिनका चुनाव खर्च, यिनका उडान होइन, यिनीहरूका बैठन घरा महँगा रक्सी सबै तिनी उद्योग व्यापारीहरूले किनेर लगिदिया त हो नि। सिधै आइछ र त्यो छुट गराइदेऊ भनेर लिएर गएको यिनले खाइसके। हसुर्ने यिनीहरू हुन्, शेरचन्द ओली। यिनीहरूले आफूले मिलीभगतमा बाँडेर हसुलेका छन्, त्यो असुल गरेका छन्। ती उद्योगपतिहरूले त्यो पैसा 1 रुपियाँ पनि छोड्नु हुँदैन, गाउँले छोराले तिरेको छ है। हरेक व्यक्तिले अन्तिम उपभोक्ताले पैसा तिरेको छ। त्यतिखेर के हरौँ, चौधरीको चाउचाउ 15 रुपियाँ थियो, 20 रुपियाँ बनाइदियो। अहिले 20 रुपियाँ बोकाले चाउचाउ दिन्छ, 75 ग्राम थियो 60 ग्राममा झारिदियो, झारे होइन। बैङ्कको ब्याज बढाएर बिजुलीको पैसा बढी तिरे भनेर भाउ बढाइदियो। अहिलेसम्म भाउ घट्या होइन, बिजुलीको रेट घट्यो, बैङ्कको ब्याज घट्यो, चाउचाउको रेट घट्या होइन, कसलाई फाइदा त है? तपाईँको मेरो फुच्चोले कराएर बा चाउचाउ चाउचाउ भन्ने बित्तिकै 5 रुपियाँ चौधरीलाई दिनु परिहाल्यो। वाइ वाइ किनेपछि 10 रुपियाँ बन्छ, 5 रुपियाँ चौधरीलाई, 5 रुपियाँ पैसा त्यो पसले ससले ढुवानी सुवानी खर्च त हो नि। 5 रुपियाँ चौधरीलाई बुझाइहाल्न पर्ने। बुढीले बेलुका भात खानु मन छैन रोटी पका भन्ने बित्तिकै 2 रुपियाँ बजाइहाल्नु पर्ने, एउटा रोटीको 1 रुपियाँ बुझाइहाल्नु पर्ने चौधरीलाई हो। उसलाई तिर्नु पर्यो। मेरो घर पिठो आइपुगेको छ होइन, गुणस्तर नापिएर आएको छ, अनि मैले किनेर खाएको छु, मैले त्यो सुविधा पाएको छु, त्यो सेवा मेरो उद्योगपतिले दिएको छ भनेर मैले गर्वका साथ विनोद चौधरीले राखेको खाद्यान्न उत्पादनबाट मैले कुनै पनि वस्तु क्वालिटेड अथवा जुन गुणस्तरमा मैले किन्नुपर्ने हो, जुन ब्रान्ड किन्नुपर्ने हो, त्यो ब्रान्ड उचित रूपमा मैले पाएको छु। त्यो उसले ब्रान्डिङ गरेर लिएर आइदिएको छ। जुन मेरो घरबाट तल ओर्लिने बित्तिकै सटरमा पसले छ, त्यो किनेर लिएर गएर चोटा बसेर खान पाएको छु, जसको निम्ति मैले कमाउन जान पाएको छैन। यो उद्योगपतिहरूले हाम्रो लागि यो सुविधा दिएका छन्। उनीहरूले त्यो सुविधा दिए बापत केही रकम नाफा खाछन् भने पो आत्मगौरवका साथ भन्न पाइन्थ्यो कि हाम्रा देशका व्यापारीहरू, घरानाहरू यिनीहरूले राज्यलाई कर तिरेका छन्, बैङ्कलाई ब्याज दिएका छन्, व्यक्तिलाई रोजगारी दिएका छन् भनेर सल्युट गर्न मिल्थ्यो। अब यहाँ बैङ्कलाई ब्याज तिरेको नाममा अनि कर्मचारी के व्यक्तिलाई रोजगारी दिएका नाममा, राज्यलाई कर तिरेका नाममा जनताको ढाड सेकेर पैसा उठाएर यिनीहरूले अनि त्यो पैसा चाहिँ घोटाला गरेर करको नामबाट शीर्षकबाट पैसा उठाउने अनि घुसको नामबाट फच्याउने, बिजुलीको महँगो बिल भनेर पैसा उठाउने, महँगो बिल अनुसारको उत्पादनको रेट राख्ने, उत्पादन गर्दाखेरि भाउ बढी पऱ्यो भनेर बिजुलीको पैसा महँगो छ भनेर रेट राख्ने, जनतासँग असुल्ने, प्राधिकरणलाई नतिर्ने, त्यो नतिर्ने पाइन्छ। अनि राज्य हो यो।
15 दिनभित्रमा जुन बगौता रकम बुझाउने भन्ने छ नि, उद्योगीहरूले बुझाउँछन्।
भयो काट्दैन, 16औँ दिन काट्दै हुन्छ, काट्दै हुन्छ, पैसा नदै काट्दै हुन्छ, नबुझाए काट्ने, काटिहाल्ने। यसै डुबिया देश, त्यसै डुबिया देश, देशै डुबिन्छ, फ्याक्ट्री डुब्दा के फरक पर्छ?
कुलमान र प्रधानमन्त्री बिचको यो टसल त झन् बढ्ला नि त,
हो बढे के गर्छ त? हटाओ न ओलीले, कुलमान हटाइदियोस्, फालिदियोस्, फाले पछाडि फाल न भने कति गनाउँथ्यो, कति मिठो लाग्थ्यो मलाई त्यो गनाएको ओली होइन, फाल्दै हुन्थ्यो।
सम्भावना छ हटाउन सक्ने।
के जान्छ कुलमानको, के जान्छ? कुलमान 4 वर्षलाई नियुक्ति गरे मान्छे राम्रो काम गरौँ भनेर अर्को 4 वर्षलाई दोहोऱ्याएर जाहिर दिया हुँदै हो, हो कि होइन? दोहोऱ्याएर जाहिर दिया हुँदै हो। प्राइभेट सेक्टरले 2-5 लाख जाहिर खुवाएर फेरि म कुलमानलाई काम गरिदिनुहोस् मका भनिहाल्छ।
देश विदेशबाट बङ्गलादेशले त लाख रुपियाँ दिएर बोलाउला, क्षमता भएको मान्छे हो होइन? क्षमता भएको मान्छेलाई फरक छ केही? अनि त्यस पछाडि गएर उसलाई अपर्च्युनिटी छँदैछ। Right man finds right job, right job finds right man. राम्रो मान्छेले राम्रो तलब पाउँछ, राम्रो तलब दिन्छु भने चाहिँ राम्रो मान्छे आउँछ आउँछ। कुलमालाई के जान्छ?
पशुपति गौशालाको धर्मशाला चाहिँ माडवारीको हक नलाग्ने भन्ने किसिमको पूर्ण पाठ आयो अदालतको।
त्यो पहिले आइसकेको छ, पूर्णपाठमा आउँछ नि भन्ने थियो। त्यो हक लाग्दा पनि लाग्दैन। गुठीको उसले सम्झौता गरेर भाडामा कुत बुझाउने गरी कुत बुझाएर मयानी हकमा जग्गाको कुतमा आएर गुठियार भएको होइन त्यो, होइन? गुठीको जग्गाको मयानी होइन ऊ गुठी त्यहाँ धर्मशाला उसले सञ्चालन गर्दाखेरि गाई पालेर राज्यलाई केही दिने भनेर ल्याए जग्गा हो। त्यो मयानी हक उसको लाग्ने नै होइन। त्यो पाठ आउँछ पहिल्यै थाहा थियो होइन? त्यो बालनले त्यही जम्मै थाहा भएरै गरे हो नि। मयानी हकमा पाउने त गणेशमानले पनि नभएको महिला शुद्ध जग्गा दियो त, गणेशमानले दिए होइन, मैले खाइदियो, तर मैले जोता चाहिँ अर्को राखेको थियो, मैको मै थियो नि, मैको मै थियो नि त गणेशमानको जग्गामा, मैको पनि मै। त्यही भएर के अरे त्यो ध्रुवबहादुर र हरिबहादुर के त्यो उसको ध्रुवराम र घनश्याम भनेर त्यो लाल पूर्जा भन्ने सिरियलै बनाएको थियो त मदन कृष्ण र हरिवंशले, मयानी हकमा घर बनाउनु नदिया। उस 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 बाउ चाहिँ जग्गै खान्छ, छोरी चाहिँ मैलाई खाने भयो भनेर भन्थ्यो नि होइन। ध्रुवको भुइँचालो आएर भाग्दाखेरि स्वस्थ सफाका हराभरा काठमाडौँ लेख्छु भनेर भनेको गोर्खा पत्र संस्थानमा ध्वस्त सफा हराभरा काठमाडौँ लेखेछ, झन्नै जाहिर गएको भन्थ्यो होइन। त्यतिखेरै उसले ध्रुवरामले बनाइसकेको थियो त्यतिखेर हरिबहादुरको।
बालन शाहले जुन डोजर लिएर गएको थिए अनि माडवारीहरूले चाहिँ के भनिरहेको थियो भन्दा पूर्ण पठाउन्जेल त कुर्नु न भनिरहेको थियो नि, त्यहाँ विवाद जस्तो देखिन्थ्यो नि।
अब पूर्ण पाठ आइसक्यो, उनीहरूले पुनरावेदन जाने के गर्ने भन्ने कुराहरू होइन भन्छन्।
बालेन ठिक रहेछन् भनेपछि होइन यो मामलामा चाहिँ
बालेन होइन, एउटा कुरो के छ भने बालेनको यतिखेर एउटै मात्रै कमजोरी, पब्लिक इन्टरेक्सन देखिया छैन। अब भएको भए पनि पब्लिक इन्टरेक्सनमा कुराकानी हुन्थ्यो, शब्दै पिछेमा अर्थ अर्को लगाइहालिन्थ्यो, त्यो भने हुन्थ्यो होला। तर यतिखेरसम्म कसैलाई आश नदेखाइकन काम गरे हुनाले बालनको काम जति गरे त्यो 100% रूपमा आछ। रवि लामिछानेको अहिलेको हालत हुनु ओलीको सङ्गत गरेर रवि बिग्रिया त हो नि, बोल्या बोले बोल्या बोले जे पनि बोल्ने अनि गरे बोली र गराइ मिल्दैन।
अहिलेसम्म जति गरेका छन्।
नत्र पाँचवटा काम गर्दाखेरि बोल्दै नबोलिकन पाँचवटा काम गरे भएदेखि त 100मा 100 भइहाल्यो नि त्यो।
ए रवि लामिछाने धेरै बोले,
बोले होइन त, ओलीको सङ्गत परे होइन त।
तर
ओली गनाएको किन? ओलीले जनतालाई आकर्षण गराउने क्षमता छैन। ओलीसँग नेतृत्व गरेर त्यो गठबन्धन लाँदाखेरि पनि पार्टी जोगाइदिए होइन ओलीले। तर देख्दै घिन लाग्ने किन भए ओली? ओली देख्दै घिन लाग्ने भएको कारण बोलेको बोले 150 बोल्ने, अर्काले गाली गरे शुद्ध खोजी खोजी सुन्ने, अनि कार्यक्रम राखेर गएर जवाब फर्काएर बस्ने। अनि त्यो झगडिया त पदर्नीको झगडा गरे त गरे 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 पछाडि त्यसलाई कति गर्ने? राज्य कोषका पैसाहरू जम्मै लिएर गएर दोहन गरेको छ, राज्य दोहन गरेको छ।
रवि
राज्य दोहन गरेर त्यसको 10% बराबर गरेर यो जम्मै मैले गरेँ भन्ने। जस्तो सिलिन्डर बनाउँदाखेरि अरब रुपियाँ गायब, शैतान निवास बनाउँदा 550 करोड जराम्म जराम्म होइन, सार्वजनिक खरिदमा 79.7%मा हाल्ने, 0.3मा 0.3मा घटाएर होइन सार्वजनिक सूचना अन्तर्गत पार्ने, कमिसन उतारेर लम्ब लडाउने, अनि उनका पाला बने जति जम्मै घर जम्मै घर बडा बडा घर, घरमा कमिसन धेरै आउने, स्क्वायर फिट बढी निकाल्ने, स्क्वायर फिट हिसाब गरेर कमिसन खाएर जहाँ पायो ती घरै घर,
ब्युटर
बिउ टावर जिउ टावर सबै। अनि त्यो भयो त्यसरी कमिसन, यो कमिसनका निम्ति रहेछ भन्ने कुरा थाहा पाए पछाडि अनि न गोलीलाई गाली गरे हो मान्छेले।
रवि लामिछानेले हिजो मात्रै रूपन्देहीमा बयानका क्रम बयान दिएर फर्किँदै गर्दा बारतलीबाट हात हल्लाउँदै बाघलाई थुन्दैमा स्याल हुँदैन भन्ने अभिव्यक्ति दिए।
त्यो जनावरको कुरा नगरौँ।
लाखौँ जनता सडकमा छन् अहिले भैरहवामा।
भो त्यो त किन गर्दैन त रासोपाले? यी ढाकाहरूको विकल्प हो रासोपाको त सडकमा आएको त सल्युट योग्य छ नि। र रविलाई त्यो मानेमा गाली गरे हो र मैले रविको त्यो किन बोल्नु पर्यो भने यी फोटाहरूको निम्ति यत्रो जनताले सपोर्ट दिएको छ, त्यो ओलीको बुद्धि किन छिराउनु पर्यो त्यो दिमागमा? बिन्दास छ त, बिन्दास। यी ढाकाहरू शेरचन्द ओलीहरूले 5वटा व्यापारीलाई दिएका पैसा मिनबहादुर, कालु लालु के कालु गुरुङ, अजय सुमार्गी,
ए यिनीहरूले व्यापारीलाई पैसा दिन्छन्,
अपन, अनि त्यस पछाडि गएर पवन गोल्यान, अनि पार्टनरहरू छन् नि त्यो के के यिनीहरूका, त्यो हाम्रो दीपक मल्होत्रा जस्तालाई थन्काउन दिएका पैसा झिकेर एक महिना अगाडिदेखि कार्यक्रम गरेर 1300वटा गाडी रिजर्भ गरेर देशभरि भएका जनता छोराहरूलाई अनिवार्य उपस्थिति भनेर 10,000 जम्मा गर्न नसक्ने पाङ्ग्रेका लागि रवि लामिछाने बेलुका समातियो, भोलिपल्ट बिहान चिप्ले ढुङ्गा चिप्लिने ठाउँमा टेक्ने ठाउँ छैन, पैसा तिरेर लिएर आएको रविले। आज बुटोलमा हिजो यिनीहरूले बुटोल लिएर गयो भनेर हिजो आयो होइन समाचार, प्लेन चढाएर लग्यो होइन सुरज हो होइन, त्यो हँसिलो खुसिलो त त्यो के दुःख छ र रविलाई त्यहाँ बस्दाखेरि, नेतै त हुन् नि होइन।
प्लेनमा नि हँसिलो छ अनुहार।
अनि त्यसपछि गएर रविलाई त्यहाँ लिएर जाने बित्तिकै आज बुटोलमा त्यत्रो मान्छे ओहिरिन्छ, हिजो पोखरामा त्यति नै छ, यहाँ घन्टी गएर साँझ 7 बजे 7,000 7,500 मान्छे हुन्छ 7:30 बजे, 5 बजे टेलिफोन गरे 5,000 आऊ भने 7:30 बजे आइपुग्दा 7,500 मान्छेले घन्टी गरेर हेर्छ। रवि लामिछानेले त्यत्रो सपोर्ट गरे पछाडि उसले बोल्नु चाहिँ किन पऱ्यो भने नि, ओली पाराले जानु पऱ्यो किन? नेता हुने भयो अब फर्के भयो नि त, सुध्रिया त अनुभूति गर्न पाउनु पऱ्यो नि हामीले पनि होइन। विगतमा प्रश्न चिन्ह उठो उठो, त्यही उठेर नै जेल जाकिया हो, उठो
कतिपयले त भनिरहेछन् रवि यदि निर्दोष भएर सफाइ पाएर बाहिर निस्कियो भने नेपालको अहिलेको राजनीतिक दल छन् नि यी नेताहरू कसैले पनि रविको उचाइमा पुग्न सक्दैनन्, सगरमाथाको उचाइमा पुग्छन् रवि भनिसके।
काङ्ग्रेस एमाले सिद्धियो, त्यो पुग्ने होइन, त्यो गर्ने पर्यो। यी भयो जम्मैका केटाकेटी भएका जति भोट जति जम्मै उता जान्छन्। जसरी समाजवादी सिद्धियो, समाजवादीको हालतमा काङ्ग्रेस एमाले पुग्छन्।
ए रवि छुट्ने बित्तिकै
रवि निर्दोष भएर छुटेमा, निर्दोष, अस्तिको त्यो सहकारीमा काहीँ पनि भेटिनँ भने जस्तो अदालतबाट एक केही गरी नि जाग्न सकिनँ भनेर अदालतले भनौँ भने होइन, अनि अर्कोले कराउनु पर्दैन। त्यो के आम जनताले टिभीमा बोले भएर त 21 सिट हाल्ने, अहिले त नेतै हो त।
कतिपयले चितवनमा लगेर केही दिन थुन्या थिए, गृहमन्त्री बनाए, पोखरा रूपन्देही यो घुमाइयो भने अब प्रधानमन्त्री बनाउने भए पनि भनिरहेछन्।
होइन, नेता बनायो काङ्ग्रेस एमाले। रवि लामिछानेलाई कि पात बनाउनु पर्यो, होइन भनेदेखि रवि लामिछानेलाई यिनीहरूले नेता बनाए, जसले यी विनाशकाले विपरीत बुद्धि भनेको यो काङ्ग्रेस एमालेलाई लागेको विपरीत बुद्धि, त्यसमाथि अब त्यो के रे शरणार्थी राणाको बुद्धिमा लाग्यो, के भन्छ के भन्छ त्यो
ए आरजी देवाको बुद्धिले हो यो भएको सबै।
त्यो क्याउ क्याउ शेरबहादुरलाई गरे, शेरबहादुरले भाइलाई हराएको, भाइलाई हराएको, अनि के त नि प्रधानमन्त्री भाइ दाइले बनाइदिए, दाइले भने नमाने के गर्नु, गरे त्यही मुख छाडो, मुख छाडे पछाडि रिस उठ्ने होइन।
ओली भाइ।
हामीलाई त भगवान् मान्नुपर्छ भनिरहन्छन् ज्यानमाराहरू होइन, ज्यानमाराहरू हो नि त, भगवान् मान्नुपर्छ भन्ने ज्यानमाराहरू। ज्यानमारालाई ज्यानमारा भनिदिँदाखेरि रिस उठो, जाग्यो लिएर गयो घुमायो, कत्रो कुरो त्यो ठुलो कुरो छँदै छैन नि, छर्लङ्ग देखिने कुरो यो। मैले आम जनताले ग्रासरुटकोले बुझ्ने गरी भनेको छु।
तर रवि लामिछानेको जुन बोल्न पाउने बित्तिकै पहिला चाहिँ मलाई जस्तै अनुसन्धान गरेर यो देशको सबैभन्दा ठुलो भ्रष्टाचार नै केपी ओली हो भन्ने, हिजो यसो बोल्न पाएको थिएँ बाघलाई थुन्दैमा स्याल बाघ स्याल हुन्न भनिरहेछन्, कार्यकर्ताहरूमा एउटा ढाडस त आइरहेछ नि त।
हो त्यही हो, त्यो पर्दैन क्या, पर्दैन,
फेरि
होइन त्यो ढाडस आइछ भन्ने होइन, टक्क हेरेर नआत्तिनुहोस् भन्ने शब्दले पुग्छ। म बाघ जनावर हो, त्यो जङ्गलको राजा को, जङ्गलको राजा को त्यो मान्छेलाई मात्रै थाहा छ, सिंहलाई थाहा छ?
सिंह
सिंहले म जङ्गलको राजा भनिछ, अनि त्यो जङ्गलमा भएका जनावरलाई हाम्रो राजा सिंह हो भन्ने कुरो थाहा छ? थाहा छ भन्नु न मलाई। त्यो मान्छेलाई मात्रै थाहा हो, त्यो उसले मात्रै भन्नु पर्दैन। रासोपाको बाघ रवि हो, होइन सिंह होइन, रासोपाको बाघ ऊ हो।
बाघ सिंह रासोपा भनेकै रवि हो।
सुन्नु न, रासोपाको बाघ भने के अरे त्यो रवि हो, माओवादीको हात्ती भने प्रचण्ड हो, अनि त्यो एमालेको सिंह भने ओली हो। अहिलेको अवस्था सेरिया नाम त सेरे नै छ, भन्नै पर्दैन, सकिहाल्यो नि। यी त अर्काले भन्नु पर्यो, अरूले भन्नुपर्छ क्या। जस्तो म जथाभावी बोल्छु, टेलिभिजनमा गाली गर्छु होइन, अनर्गल शब्द बोलेर गाली गरेको छु होइन, आफ्नो हैसियत गिराएर बोलेको छु, त्यो मलाई थाहा छ नि त। यिनलाई जति भन्दा नि नपुगेर अझै गाली गरौँ भनेर गरेन हो। त्यसरी बोल्नु परेको छ, थाहा पाइ पाइ बोल्नु परेको छ। अर्कोलाई नराम्रो भन्दैमा म राम्रो हुन्न भन्ने कुराको ज्ञान छ। गीता पाठ गरे जस्तो पाठ गरेर हिँडेको छु मैले, यो शब्द भन्ने त्यो व्यवहारमा उतारेको छैन, अब व्यवहारमा मुख छाडेको छ। त्यो गर्दाखेरि पनि यिनलाई भएको के, त्यसले उपलब्धि दिँदैन नि। मान्छेले अलिकति नेतृत्व वर्गमा गइसके पछाडि वेट राखिदिनु पर्यो। अब ओलीलाई गाली गर्ने मुख छोड्ने म, अर्का कुरो सुन्ने, आक्रोशमा आएको जनताले, भिडमा निस्केको जनताले, आन्दोलनमा निस्केकाले लागेको नाराको जवाब लाएर बस्ने हो। राज्यको प्रधानमन्त्री कार्यकारी जिम्मेवारी लिएर बसेका मान्छेले त्यसका विरुद्ध विस्मरण गर्ने हामी, अनि हामीले वैकल्पिक भने मान्छेले पनि त्यही गर्छ भने त्यो कसरी नयाँ, त्यो कसरी परिवर्तन? अनि त्यसले त्यो गरिदियो, मैले त्यही गर्ने हो भनेदेखि, मैले पदीय जिम्मेवारी लिएर आएर यिनले जे जे गरेका छन् त्यही गर्न थाल्ने भनेदेखि त्यो भने त मेरो शब्द के हो भनेदेखि तिमीहरूलाई खाना पुग्यो मेरो पालो ल्यायो भन्नु खोजेन हो। त्यो त पाइँदैन।
रविलाई भनेपछि यिनीहरूले जेलमा हाल्न सक्दैनन्,
जेलमा हाल्न सकिने भने एउटै ठाउँ हो, सम्पत्ति शुद्धिकरण। त्यो कानुनले नेपाल अनौपचारिक खर्चमा आमा के भयो इकोनोमी झन्डै 2/3 इकोनोमी अनौपचारिक छ र औपचारिक कम, औपचारिक चाहिँ फ्रड छ नेपालको, अनौपचारिक चाहिँ यथार्थ छ, रियालिटीमा छ।
आधारित छ।
औपचारिक आम्दानी चाहिँ हामीहरूको फ्रडमा छ अनि त्यो सिस्टममा छ, उसमा छ। जस्तो किराना पसलहरूको अडिट रिपोर्ट बनाएको हुन्छ, त्यो दैनिक दिएको हिसाबबाट सरक्क मिलेर आएको रेकर्ड छ र अडिटरले मिलाइदिएको छ। आम्दानी स्रोतहरू खर्च र बजारबाट आएको पैसा त्यो छ। बैङ्कमा ऋण खानेले बढी नाफा देखाएर ट्याक्स तिरेको छ, ऋण नखानेले नाफा कम देखाएर थोरै ट्याक्स तिरेको छ। त्यो बचेको पैसाले विकल्पमा लगानी गरेको छ होइन। जहाँ अनौपचारिक वैधानिक चिज चाहिँ डुप्लिकेट, जस्तो रवि केही सेयर साटफेर गरे, त्यो स्वेट सेयरको कानुनमा के कानुन त प्रक्रिया पुरा हुँदाखेरि के गरे, प्रक्रिया पुऱ्याउँदा दिन नकली काम गरे। त्यस्ता काम त कति भइछन् भइछन्। मालपोतमा जग्गा पास गर्दाखेरि कि नोट गर्ने आउनु पऱ्यो कि भौचर चाहियो भन्छ मालपोतले, नक्कली भौचर हाल्यो, त्यसै फोटोकपी राखिदिएको छ, नक्कली ऋण देखाएर किनेको छ, राजस्व आउँछ, एउटा प्रमाण चाहियो। यो के का लागि प्रयोग गर्यो भने देशका दस्तावेजहरू रेकर्डहरू चाहिने, जस्तो नागरिकता, कर चुक्ता होइन, अनि त्यस पछाडि गएर कर तिरेको फर्मको अपडेट, ऋण हो, यी विविध कुराहरू चाहिन्छ भनेर भनियो। अनि त्यो भनिसके पछाडि तिनीहरूमध्ये सबैलाई जुटाउनु थाले, अर्को दसौँ हजार खर्च हुने। त्यो जुटाउनतिर नलागेर हतार भएको मान्छेले काम गर्नु पऱ्यो भनेदेखि 7,000 दिए पछाडि काम हुने हो। यस्तै झन्झट राखिदिए पछाडि झन्झटले आम्दानी हुन्छ भनेर ब्युरोक्राट्सहरूले झन्झटका कागजातहरू थुपारिदिए। त्यस पछाडि सबै नेपालीले तपाईँको वैधानिक रूपमा काम गरे आउँदैन। जसको फाइल खोज्न गयो भने पनि सार्लाक्कै फस्छ। वास्तविक छानबिन गर्नु पर्यो भने रेकर्डै भेटिँदैन। जुन देशमा राज्यसँग अद्यावधिक कुनै पनि कुरा छैन भने त्यसमा रविको आम्दानी कसरी अद्यावधिक हुन्छ? यहाँ छोडेर गएको, अमेरिका पुगेको, अमेरिकामा दुई चारवटा अभियोगहरूसहित बोकेर त्यहाँबाट फर्केर आएर टिभीमा बोलेको, यहाँनिर टिभीमा बोले, फर्केर फेरि टिभीमा बोल्न फर्किया मान्छे, अमेरिकाबाट डलर छोडेर रुपियाँमा फर्किया मान्छे हो। रुपियाँमा फर्किया मान्छेले लाखमा तलब खाएको होला। लाखमा तलब खाएको मान्छेले बिए 5 स्टारमा गरेको छ। चुनाव आउने बित्तिकै चेतना गरेर घर किनेको छ। हुन त उद्धव पौडेलको आशीर्वाद पनि लागेको छ उनलाई, स्रोत उनले के गर्लान् त्यो आफ्नो कुरो हो, किनेको छ। त्यत्रो पार्टी र त्यत्रो भिड लिएर हिँडेको छ। अरू पार्टीको तुलनामा हेर्ने हो भनेदेखि त त्यो त सर्वस्व खर्च हो, कहाँबाट ल्याएछ भनेर भन्न पाइन्छ। काङ्ग्रेस एमाले त सहकारी जित्याएका त, काङ्ग्रेस एमाले माओवादीले सहकारी सिद्ध्याउँदाखेरि पनि त्यत्रो जुलुस बोकेर हिँडेका थिएनन्। उसले त 5 महिनामा जुलुससहित लिएर गएर 21 सिट पड्काइदियो होइन भनेदेखि त्यो 21 सिट लिएर आउँदाखेरिको त्यो 12 लाख भोट लिएर आउँदाखेरि जनताले होइन त्यो लिएर आएको देखे पछाडि उनीहरूले स्वाभाविक हो सोच्ने कुरो, ए बाबा 5 महिनामा यत्रो गर्नलाई त खर्च त ठुलै लाग्छ, कहाँ ल्याए पैसा, कहाँ ल्याए पैसा भन्ने यिनीहरूलाई सोच भएको। किनभने यिनीहरू त पैसा बिना त यिनीहरूको कार्यकर्ताले त पोस्टर पनि टाँस्दैन, यिनीलाई थाहा छ नि त। 50 साल होइन यो, 70 साल हो, 80 साल हो, 80को दशक हो यो, 50को दशक होइन। कार्यकर्ताले गएर आफैले भाइ यतिवटा पोस्टर टाँस्नु भने पछाडि भित्र हृदयदेखि खाइ नखाइ दालमोट चिउरा खाएर योगेश भट्टराईहरू रामकुमारी झाँक्रीको जस्तो दालमोट चिउरा खाएर सडकमा आन्दोलन गरिदिने अहिलेको कार्यकर्ता छैन होइन। उसले कार्यकर्तालाई पैसा दिएर कार्यकर्ता जुटाउन सकेका छैनन् यिनीहरूले। राष्ट्रपा कसरी गयो त्यत्र हरिया झन्डा कहाँबाट आए भनेर यी क्वेसनहरू राख्ने भनेदेखि फस्ने भनेको सम्पत्ति छानबिनमा हो। अब त्यो छानबिन गर्दाखेरि यिनको पालो कहाँबाट यिनको एउटा घडी आउँदैन, सेरेको त्यो अब यतापट्टिको घरबाट अगाडिपट्टिको आँगन आउँदैन, आँगन आउँदैन, जिन्दगीभरको कमाइले त्यसको त्यो घर अहिले भएको घरको आँगन मात्र हेऱ्यो, करसवारी जान पाइँदैन, बगैँचापट्टि लाग्न पाइँदैन, घरको आँगन मात्रै, गाडी राख्ने आँगन मात्रै, त्यति पनि त आम्दानी छैन अहिलेको हिसाबमा। के छ आम्दानी? खर्च त्यतिकै लागेको छ, आएको आम्दानी के? खाएको पैसाले 5,000देखि तलब खाएर अहिले होला 1.5 लाख 2 लाख। यो 5-10 वर्ष भयो लोन स्वाइनले कमाउनु थाले होइन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्त।